नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 3 गते मङ्गलबार, तदनुसार मार्च महिनाको 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर चैत्र कृष्ण पक्षको आज त्रयोदशी तिथि बिहान 8 बजेर 19 मिनटसम्म, त्यसपछि दिनभरि चतुर्दशी तिथि रहनेछ। शतभिषा नक्षत्र सिद्ध योग भद्राकरण आनन्द आदि योगमा आज मृत्यु योग परेको छ भने सूर्योदय बिहान 6 बजेर 14 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 13 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो र हरियो रातो लगाउनु अति शुभ हुन्छ आजको लागि। आज नयाँ काम भने प्रारम्भ नगर्दा हुन्छ आज, किनकि रिक्ता तिथि दिनभरि रहेको छ। र आजको दिन मङ्गलबार पनि कडाबार, त्यसपछि रिक्ता तिथि भएको हुनाले नयाँ काम गर्नको लागि कुनै पनि काम त्यति राम्रो रहेको छैन। कुनै बालबालिकाको जन्म गराउनको लागि अपरेसन गरेर नगर्नुहोला। आज र भोलिको दिन त्यति राम्रो देखिएको छैन र पर्सि पनि बिहान 7 बजेर 8 मिनटसम्मको समय त्यति राम्रो देखिएको छैन। बिहान 5 गतेको बिहानसम्म औँसी तिथि रहेको छ। औँसी तिथि 5 गते बिहान 7 बजेर 8 मिनटसम्म कुनै पनि बालबालिकाको जन्म भयो भने स्वस्ति शान्ति पूजा गर्नुपर्ने समय चलेको छ भने नयाँ काम पनि यो समयमा नगर्नुहोला। अब आजको लागि केही नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आजको दिनमा गर्नुपर्ने तपाईँलाई राम्रो समय हो। 10 बजेर 41 मिनटदेखि 12 बजेर 12 मिनटसम्म लाभ बेला छ, राम्रो समय। अर्को समय रहेको छ 3 बजेर 12 मिनटदेखि 4 बजेर 42 मिनटसम्म शुभ समय छ, त्यसमा पनि नयाँ काम गर्नु राम्रो हुनेछ। र आज मङ्गलबारको दिन दिव्य मन्त्र ओम गं गणपतये नमः, हनुमानजीको आराधना गर्ने, ओम हम हनुमते नमः, हनुमान चालिसा पाठ गर्ने, श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधार बरनहु रघुबर विमल जसु जोदायक फलचार। हनुमानजीको दिव्य आराधना आजको लागि अति दिव्य हुन्छ। आज भगवान भोले बाबाको पूजा आराधनाको लागि पनि बडो दिव्य दिन। आज बेलुका शिवरात्रिको दिन हो र यस्तो दिनमा आज शिवजीको आराधना वन्दना अति फलदायी हुन्छ। रात्रिमा ओम नमः शिवाय। यस्तो दिव्य दिन आज रहेको छ। तर नयाँ काम केही पनि सुरु गर्नु त्यति राम्रो मानिएको छैन। अब नगरी भएन के गर्ने त भन्दा आजको दिन विशेष गरेर गुण खाएर काम गर्ने, कपाल नकाट्ने, तेल नलाउने, नयाँ काम सुरु नगर्ने। आजको दिन भगवानलाई नैवेद्यको रूपमा आजको दिन विशेष गरेर आज केरा भोग लगाउनु अत्यन्त उत्तम मानिन्छ। आज नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि हजुरले अब भगवान गणेश भगवानलाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आज यात्राको लागि भने आजको दिन पश्चिम दिशा यात्रा गर्नु राम्रो देखिएको छ भने अहिले पञ्चक चलिरहेको छ। यो पञ्चक 6 गतेसम्म पञ्चक रहनेछ। पञ्चकमा कसैको मरण भयो, देहावसान भयो भने पञ्चक विधि गर्नुपर्ने समय अहिले चलिरहेको छ। आज कतै नयाँ काम गर्ने सोचमा आउनुहुन्छ भनेदेखि आज भगवान शिवजी र गणेशजीलाई आराधना गरेर काम गर्नु अत्यन्त उत्तम हुने आजको दिन रहेको छ। र आजको लागि कुनै पनि काम गर्दै हुनुहुन्छ भने आजको लागि अब आउनुहोस्, तपाईँको लागि राम्रो होस् भन्नको लागि आज जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँलाई विशेष गरेर आज तपाईँले रात्रिमा सपनामा तपाईँले एकदमै चमचम चमचम चम्किरहेको तपाईँले तरबार सरर देख्नुभयो, अब त्यसपछि गएर तपाईँलाई विशेष गरेर तपाईँले शङ्ख देख्नुभयो, चक्र देख्नुभयो, गदा देख्नुभयो भने सम्झिनुहोस् तपाईँको अब पद बढ्नेवाला छ, प्रतिष्ठा बढ्ने। तपाईँ जागिरी खानुभएको छ भने जागिर खानुहुन्छ, जागिर खानुभएको छ भने पद बढ्छ। तपाईँ उपप्राध्यापक भए सहप्राध्यापक हुनुहुन्छ, सहप्राध्यापक भए तपाईँ प्राध्यापक हुनुहुन्छ र त्यस प्राध्यापकमा पनि तपाईँले यस्तो सपना देख्नुभयो भने त्योभन्दा माथिल्लो पदमा पुग्नुहुन्छ, त्योभन्दा माथिल्लो पदमा पुग्नुहुन्छ, तपाईँलाई अत्यन्त राम्रो फल प्राप्ति हुन्छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा राम्रो दिन हो। आज तपाईँलाई राम्रो लाभ मिल्ने, धन लाभ हुने, मान लाभ हुने, प्रतिष्ठा मिल्ने, राम्रो तरक्की उन्नति हुने बाटो खुल्दै खुल्दै जानेछ। वृष राशि। वृष राशिको लागि पनि आजको दिन तपाईँको लागि निकै राम्रो दिन छ। राम्रै राम्रा कामहरू बन्ने छन् भने चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा काम बिग्रिने, मन चञ्चल चञ्चल भइरहने। ग्रह गोचर आज त्यति भरपर्दो होइन, तर लगनशील भएर गरेका काम भने तपाईँको सफल हुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि भने अलिकति स्वास्थ्य बाधाको योग छ, काममा विलम्बको योग देखिएको छ, मन चञ्चल चञ्चल भइरहला, काममा किनै निकै कसरत दौडधुप गर्नुपर्ने खालको समय तपाईँको देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि भने आजको दिन अत्यन्त दिव्य दिन हो। आज साथीभाइहरूसँग रमाइलो गर्ने, कुनै मनोरञ्जनपूर्ण यात्राको योग देखिन्छ भने आजको दिन तपाईँको लागि भाग्यले साथ दिने, चौतर्फी उन्नति, प्रगति, सफलता मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि पनि राम्रो दिन हो आज। आज समग्रमा घर परिवारसँग रमाइलो गर्ने, भेटघाट गर्ने, आज मन मिल्ने साथीहरूसँग भेटघाट हुने अत्यन्त सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह राम्रो देखिएको छ। राम्रै राम्रा कामहरू बन्ने योग बनेको छ, तर मन भने अलिअलि चञ्चल चञ्चल पनि हुन्छ। चञ्चल मनलाई एकाग्र गरेर काम गर्नुहोस्, तपाईँलाई सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने आजको दिन तपाईँको लागि मन चञ्चल हुने, छिटो रिस उठ्ने, काम गर्न मन नलाग्ने, अल्छ्याइपन हुने, अलि ढिला सुस्ती हुने, जस्तो सोच्यो त्यस्तो नहुने दिन हो। तर त्यसको लागि राम्रो काम गर्नु, तरक्की उन्नति प्रगति हुनेछ। धनु राशि। तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर राम्रै छ, तर पनि काममा केही ढिला सुस्तीको योग छ। मेहनत गरेर अगाडि बढ्नुभयो भने कार्य तरक्की हुने, उन्नति हुने, प्रगति हुने देखिएको छ। मकर राशि। मकर राशि तपाईँको लागि अत्यन्त दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति हुने, लाभ मिल्ने, भक्ति आँटेका कामहरू पुरा हुने अत्यन्त सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन अत्यन्त राम्रो दिन देखिएको छ। एकपछि अर्को सफलता हात पर्ला। लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्नेछ। उत्तर्फी उन्नति प्रगतिको योग आज यहाँलाई ग्रहले जुटाएको छ। मीन राशि। मीन राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर अलिकति ध्यान दिएर काम गर्नुपर्ने देखिएको छ। जति हुनुपर्ने हो त्यति राम्रो देखिन्न, मन चञ्चल चञ्चल भइरहला, खर्चिलो झन्झटिलो र अप्ठ्यारा ग्रहहरू देखिएका छन्। सतर्क भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 4 गते बुधबारको दिन, भोलि बिहान चतुर्दशी तिथि रहेको छ। भोलि दर्श श्राद्ध, भोलि औँसीको श्राद्ध भोलि नै गर्नुहोला, भोलि हो। निसी बार्ने घोडे जात्रा, भद्रकाली पीठमा लिङ्ग उठाउने दिन भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।